रोजगारी सिर्जना गर्ने। त्यसै गरी अर्को कुरा मलाई के लाग्छ भने आत्मनिर्भर अर्थतन्त्रको कति धेरै महत्त्व छ भन्ने कुरा म चाहिँ केही तपाईहरुलाई थाहा छ। अहिले चाहिँ भएको दुनियाँमा भएको चाहिँ असमझदारी, अझ युद्धै भएको छ युक्रेन र रसियामा। आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्ने आवश्यकता कति महत्त्वपूर्ण रहेछ भन्ने वर्तमान आर्थिक सकसबाट थप प्रष्ट भएको छ। त्यसकारण सम्पूर्ण उद्योगी व्यवसायी यसतर्फ पहल अगाडि बढाउन, आवश्यक नीतिगत सुधारका लागि राजनीतिक वृत्तलाई सुझाव दिन, उपायहरू निकाल्न मेहनत गर्नुहुनेछ भन्ने विश्वास मलाई लागेको छ। राष्ट्र सङ्कटमा पर्न गयो भने समृद्धि भएर मात्रै हुँदो रहेनछ। त्यसकारण तपाईँ हामी सबैमाथि, चाहे त्यो सरकार चाहे त्यो निजी क्षेत्र, सबैमाथि एउटा ऐतिहासिक जिम्मेदारी आएको छ। हामीसित कमी केही छैन, हामी हरेक हिसाबले समृद्ध हुन सक्छौँ। एउटै कमी के छ भनेदेखि मैले अघि नै भने, हामीमा निष्ठा र इमानको कमी छ। त्यतातिर हामी अगाडि बढ्नेछौँ। यहाँ आज पनि मुख्य सचिवज्यूले एउटा कुरा भन्नुभएको छ, वास्तविकता वास्तविकता नै हो। बिग्रन्छ र बिग्रँदैन भन्ने कुरा होइन, सल्लाह गर्नै पर्छ, त्यसको विकल्प कुनै छँदै छैन। यदि समस्या छ भने हामी ठान्छौँ भने, यदि हामी उन्नति र प्रगति गर्नका लागि लालायित छौँ भने छलफल गर्नै पर्छ। अझ निजी क्षेत्र र सरकारका बिचमा त यस्तो सम्बन्ध हुनुपर्छ, त्यो अन्तर्घुलित सम्बन्ध हुनुपर्छ, एउटै स्वर हुनुपर्छ, अनि जनतालाई पुरै चाहिँ एउटै धागोमा उन्नपर्छ र राष्ट्रिय एकता कायम भइसकेपछि मलाई के लाग्छ भने उन्नति र प्रगति त त्यो हुँदै जान्छ, हुन्छ। के को कमी छ र नेपालमा? के को पनि कमी छैन। कमी छ भने के छ भने दूरदृष्टिको छ।